हामी चाहिँ अहिले ऊ तलतिर लप्सी माग्नलाई गइरहेको छौँ है। अनि हामी चाहिँ अब लप्सी कसरी माग्ने भन्ने तरिकाले सल्लाह गर्दै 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 हिँडेको छौँ होइन। पहिला लप्सी माग्ने होइन, दिनुभयो भने ल्याउने, दिनु भएन अनि अब हामी त नदिने त हो भन्नु भने त अब पैसा लिने कुरा जस्तो हुन्छ नि त। त्यही भएर अब पैसा पनि हामीले बोकिवरी गएको छौँ 50-50 रुपियाँ चाहिँ। अनि 50-50 रुपियाँमा दिनुभयो भने चाहिँ लिएर आउने। अनि अब ठुलो बोट छ नि त, लप्सी चाहिँ कस्तो मिठो हुन्छ नि त अचार बनाउँदाखेरि नि, त्यही भएर यहाँ हेर्नु न बाँदरहरू।
हेलो एभ्रिवान, नमस्ते। म चाहिँ अस्मिता सारू, म चाहिँ माइलीको भ्लगमा, ए होमाको भ्लगमा आइसकेको छु साथीहरू।
कति चाहिँ अस्मिता बजे, अस्मिता,
अनि तपाईँहरूलाई चाहिँ
हेर्न मलाई माइली हुन त म माइली नै हो,
अस्मिता
माइली नै हो,
माइली
आन्टी, अस्मिता बजे,
एडभान्समै सबैलाई ह्याप्पी दीपावली साथीहरू। हाम्रोतिर चाहिँ तिहार लागिसक्यो, त्यही भएर हामी चाहिँ यहाँ अब कामहरू केही छैन नि त, यसो गाउँ पनि
अस्मिता बजे।
लखर लखर डुल्याए।
हेर्ने, मुख पनि फेर्ने भनेर त्यही भएर हामी हाम्रो घरदेखि थोरै तल जाँदैछौँ साथीहरू।
लप्सीले त मुख फेरिन्छ नि।
तपाईँहरूलाई पनि लप्सी चाहिन्छ भने हामीलाई कन्भिन्स गर्नु होला, कन्ट्याक्ट गर्नु होला, हामीलाई इन्फर्म गर्नु होला, हामी तपाईँहरूलाई होम डेलिभरी गरिदिन्छौँ।
हामी त होम डेलिभरी पो गर्छौँ है।
तर हाम्रो चाहिँ छैन, लास्टमा पाएन भने चोरेर पनि ल्याउने।
हामी त अनि चोरेर एकजना मान्छे तलतिर रुङ्ने अनि मासतिर हल्ला नगरिकन टिप्ने ल्याउने हो।
औ त्यो गर्नु पर्ने।
तिनजना छौँ, तिनजना बडीगार्ड, हामी दुईजना, ऊ त्यो र म बडीगार्ड।
तिनजना छौँ, एकजनालाई घर मासतिर हेर्नु लगाउने मान्छे छ छैन।
सिलीखुतुली ऊ चढ्छ, ओइ
म त कहाँ चढ्छु त, म त चढ्दिनँ, ऊ यसरी उनीहरू नै चढ्छ होला।
मास्रो चाहिँ उताको चाहिँ टिप्न जाने।
ल अहिले अब लप्सीको बोटतिर भेटौँ ल साथीहरू।
पाकेको छ नि त।
यो चाहिँ ट्याङ्गा कस्तो बाक्लो फलेको रहेछ है, सबै पाकिसकेको छ है ट्याङ्गा। कति धेरै ट्याङ्गा अमिलो, यसको त चुक बनाउँछ है, यसलाई पेलेर पकाएर चुकहरू बनाउँछ। सुन्तला चाहिँ खासै रहेनछ यसचोटि यतातिर चाहिँ। हाम्रो घरदेखि चाहिँ यता अलिक बेसी नै पर्छ नि त, हाम्रो चाहिँ अलिक मासतिर पर्छ, यता चाहिँ अलिक बेसी नै हो। उँभोहरू चाहिँ यता कति धेरै बेसी नै हो नि साथीहरू। त्यही भएर यहाँ चाहिँ अलिक छिटो छिटो पाक्छ क्या जे कुरो पनि लगाएपछि। गोरु ए गोरु। अब हामी चाहिँ यो जङ्गलतिर पसेर होइन, लप्सी छ अरे यतातिर, अनि हामी चाहिँ यतातिर पसेर लप्सी भुइँभरि झरेको हुन्छ नि त, अनि हामी चाहिँ टिप्नु पऱ्यो भनेर आएको छौँ। मान्छेले सुन्छ भनेर बिस्तारै मैले भ्लग बनाइराखेको छु है साथीहरू। यो चाहिँ हाम्रो भोजपुर जिल्लाको अग्रौन गाउँपालिका 2 चम्पे बोक्ताम होइन, बोक्ताम सङ्ग्रह भनेर चिन्छ।
ऊ देखाउन हाम्रो सालबारी भनेर को हिँड्नु
यहाँ चाहिँ धेरै सारूहरूको बस्ती, सारू मगरहरू हुनुहुन्छ यति होइन। यतितिर भने यता चाहिँ झुरुप्पै सारू बस्ती छ है। यहाँदेखि उता उता चाहिँ नेवारहरू पनि छ। अनि यहाँ चाहिँ
एकछिन
यतातिर चाहिँ अलिक भिरालो भिरालो जमिनहरू छ, अलिक गहिरा गहिरा। हाम्रोतिर चाहिँ अलिक डाँडै पर्छ मासतिर चाहिँ, यता चाहिँ अलिक गहिरा गहिरा छ यस्तो।
सुङ्ग्रा त हुन्न आमा,
तर बारीहरू चाहिँ राम्रो राम्रो ठुलो ठुलो टार होइन।
मैदा।
तर के जे कुरा लगाउँदा नि यतातिर चाहिँ हुन्छ, तर हाम्रोतिर चाहिँ केही हुँदैन। किनभने हाम्रोतिर चाहिँ अलिक बिहानै घाम आउँछ नि त, अनि धेरै घाम आएको कारणले चाहिँ रुखो भएर केही पनि हुँदैन क्या हाम्रो गाउँतिर चाहिँ। अनि यहाँदेखि पारी पारी चाहिँ बोया, डाँडा बखिम, बिबारे, यता पारी पारी के हो झ्याउ पोखरी के के हो त्यो चाहिँ मलाई थाहा छैन होइन।
बिमारी ऊ त्यो माथि होला, ऊ त्यो
पारी पारी अहिले चाहिँ हामी यहाँ माथि चाहिँ लप्सीको बोट चाहिँ यहाँ माथि रहेछ है, लप्सीको बोट चाहिँ यहाँ माथि यो रहेछ होइन।
खै म अर्को चाहिँ लप्सी खाने।
अनि अब यो लप्सी चाहिँ हामी माग्नु जानु पऱ्यो भनेर झर्दैछौँ बा साथीहरू बाटोमा ओह्रालो ओह्रालो
एकछिन है, एकछिन है, एकछिन।
हिँड ल, ओह्रालो बाटो ओह्रालो
पक्का
हो क्या। यतातिर जे कुरो पनि हुन्छ है। हेर्नु त अब यस्तो हाम्रो सिमी हुन्छ मासतिर, ए सिमीको यत्रो यत्रो झ्याङ छ।
गट्टा हेर्नु न, गट्टा यहाँ उ त्यो हेर्नु न गट्टा। ए फर्सी।
फर्सी त मकै चाहिँ हिउँदे मकै हो साथीहरू, यो चाहिँ हिउँदे मकै रहेछ। तर यहाँभित्र चाहिँ दाल लगाउनु भएको छ, दाल चाहिँ राम्रो छ। हिउँदे मकै चाहिँ खासै राम्रो रहेनछ। कस्तो दामी दामी घर छ क्या, तर यता चाहिँ गहिरै भए पनि यताको घरहरू चाहिँ मलाई साह्रै मनपर्छ। हाम्रो मासतिरको भन्दा यताको घर चाहिँ मलाई मनपर्छ।
हाम्रो मासतिर चाहिँ घरहरू चाहिँ छ, तर कस्तो स्याहारहरू नै गर्न नसकेर हो कि क्या हो, कता नमिलेको नमिलेको घरहरू पनि जति नै स्याहार गर्दा पनि हुँदैन। यता चाहिँ कस्तो चट्ट मिलाएर है, यो चाहिँ सबै सारू टोल हो। हाम्रो पनि मासतिर त सबै सारू नै सारू हो। हामी कोलबोटेतिर पनि सारू मगरै मात्रै धेरै छ नि, यता पनि सारू मगरै हो, हाम्रै दाजुभाइ हो। घर चाहिँ कस्तो खतरा। यही घरको लप्सी हो, हामी चाहिँ माग्नु आएको छौँ। उहाँ तल चाहिँ माग्नु जानुभएको हेर्नु न, लप्सी माग्नु जानुभएको रे हाम्रो फुपूजी। यता चाहिँ अलैँचीहरू पनि घर नजिक नजिकै हुन्छ, चिसो ठाउँ छ नि त, अनि जे कुरो पनि हुन्छ यतातिर चाहिँ। हाम्रोतिर चाहिँ घाम पनि बिहानै झिल्किन्छ, बेलुकैसम्म लाग्छ साथीहरू। अब यता त सेपिलो पाटा छ नि त, अनि जे कुरो पनि हुन्छ है। तर भोलि पर्सि जाडो महिनामा चाहिँ धेरै चिसो हुन्छ, नभए त कस्तो दामी दामी यत्रो यत्रो उत्तिस घारीहरू यतातिर चाहिँ होइन, उत्तिस घारी। अब हामी लप्सीको बोट छेउमा बसिरहेको छौँ साथीहरू होइन। हामी अघि घरमा पनि गइवरी आएको, घरमा पनि बोलाएको काकीलाई होइन, यो लप्सीको बोटको धनीलाई। अनि अब तलतिर काकीलाई पनि फोन गरेर बोलाएकै हो, बोलाएको होइन भनेको, खै कहाँ गएको छ थाहा छैन, त्यतै होला बोलाऊ भन्ने नि त। अनि हामी यहाँ गोठमा आएर पनि बोलाएकै हो, तर बोलाउँदा अब नसुनेपछि अब हामी चाहिँ भुइँमा अलिअलि झरेको रहेछ है, टिपेर लाने। अब यत्रो झरिहाल्यौँ हामीले, दुःख पाइहाल्यौँ है। अब त्यही भएर अलि यति भए पनि हामी टिपेर चाहिँ लाने, किनभने हामी यो लप्सीको चाहिँ काम छ क्या, त्यही भएर अर्जेन्ट काम परेकोले हामी चाहिँ यो लप्सी टिप्नुलाई आएको है। अब मान्छे नभएको कारणले हामी चाहिँ रुखमा चढेर चाहिँ टिप्नु सकिँदैन। अनि यहाँ बाटो बारीतिर झरेको होला अलिअलि, अनि हामी चाहिँ लिएर जानु आँटेको छौँ साथीहरू।
ओइ
अब अहिले मान्छेले हामीले त्यो भुइँको टिप्दा टिप्दै मान्छेले देखिहाल्नु भएछ र आइहाल्नु भएछ भने त मागेर हामी टिप्ने होइन।
मान्छे छ हो,
खै छैन, यति त भेटेछ, अब यति के गर्नु नि, यति के गर्नु, हामी तिनजना आएको एक एकजना भेटेछ। अब जाने,
नखाने लप्सी
नखाने लप्सी। अब मान्छेले देख्यो भने कराउँछ साथीहरू। यसको काम छ क्या साथीहरू, यसको काम छ, यो काम छ होइन, यसलाई हामीले अचार बनाएर खान्छ, तर अचार त होइन, काम छ जे भए पनि। ल अब अहिले एकछिनमा त्यो लप्सीको बोटमा गएर यसो खोज्ने।
टिपेको।
ल यसरी हामी चाहिँ यहाँ लप्सी खोज्दैछौँ साथीहरू। यहाँ लप्सी छ त, यो चाहिँ प्रमाणको लागि है साथीहरू। भरे हामीलाई देखि गएर यो लप्सी लग्यो भने चाहिँ यहाँ एकजना लप्सी झरेको छैन नि, यहाँ एकजना चाहिँ झरेको रहेछ।
के गर्नु, माथि आकाशमा त लप्सी त छ नि, के गर्नु, आकाशको फल आँखा तरी मर भने जस्तै हो साथीहरू, नटिप्नु सकिन्छ।
आयो न झर्नु सकिन्छ, न टिप्नु सकिन्छ, न बोटमा गएर हल्लाउनै सकिन्छ। म त फेरैदेखि हल्लाइदिउँ कि क्या हो,
तिम्रो सक्छौ लु, म भिडियो
म त सक्छु होला, म त फेदैबाट हल्लाइदिन्छु अहिले म त फेरि।
गरिदिन्छु।
हे सुन्तला, तिमी टाढा छौ, म यहाँ तल छु, तर तिमीलाई मैले खान खोजिरहेको छु, तर तिमी टाढा छौ। सुन्तलालाई मैले च्यालेन्ज दिएको छु, कुनै दिन भेटौँला। यो चाहिँ हाम्रो बडीहरूको घर, कस्तो खतरा घर छ है बडी? हजुर,
होइन बढी मासतिर
बडीलाई भाले चाहिएछ भनेपछि थाहा भयो,
के भएर
बडीलाई भाले चाहिएछ। कस्तो राम्रो यो
बढी चाहिँ मै
बनमाराको फुलहरू फुलिरहेको छ बारीभरि। यसचोटि फुल नफुले पनि बारीभरि बनमाराको फुल फुलिरहेको छ। भोलि पर्सि चाहिँ चेलीबेटीहरूले बनमाराको फुल माइतीहरूलाई लगाइदिँदा केही फरक पर्दैन ल।
त्यति धेरै डोमिनेट नगर न यार।
गट्टा
Give me water.
बनमारा बारी, बनमारा वनमा फुल्यो फुल माया। फेरि यता भन् त, फेरि भन्, झुपी भन् छिटो।